हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। हेलो, आजको मार्केट 7 पोइन्टले घटेर बन्द भएको छ। आजको मार्केटको सरसर्ती कुरा गरौँ। आज बिहानदेखि नै केही राम्रो सेन्टिमेन्ट दिन्छ कि भन्ने आश चाहिँ दिएको थियो हैन, पहिलो 20-25 मिनटमा, तर त्यसपछि माथि जानै सकेन है। त्यसपछि चाहिँ अनि घटेको घटेको गरेर फेरि 2 दिनको 3 दिनको अगाडिको सिनारियो जे थियो आज त्यही दोहोरिएको छ। पुरै दिनै घटेर आज सकिएको छ, इन्ड भएको छ है। आज मार्केटमा हेर्दाखेरि 76वटा कम्पनी बढेको छ, 162वटा घटेको छ भने 6वटा चाहिँ अनचेन्ज्ड रहेको छ। टप गेनर्स, टप लुजर्स यिनीहरू रहेको छ है। पज गरेर, स्क्रिन पज गरेर हेर्नु होला। टप टर्नओभर, टप भोल्युम, त्यसपछि टप ट्रान्ज्याक्सन्स। आज लगभग 8 अर्बको कारोबार भएको छ। 7.9 भनेपछि 8 अर्बको आज कारोबार भएको छ। आज नेप्सेमा हेरौँ, हिजोको पोइन्टभन्दा तल आज इन्ड भएको छ। नेप्सेमा कुरा गर्दाखेरि चाहिँ हिजोको जुन यो हिजोको लोमा इन्ड यहाँनिर इन्ड भएको थियो त्यो पनि तल ब्रेक गरेर होइन, अब योतिर एट्र्याक्ट भइरहेको छ मार्केट। जुन यो 2666 बिन्दु छ नि, यो पोइन्टतिर चाहिँ एट्र्याक्ट भइरहेको छ। र हामीले यो ग्यापको पनि चर्चा गर्ने रहन्छौँ होइन। यो ग्याप छ 2657सम्म चाहिँ मार्केट आउने हो कि भन्ने सिनारियो पनि देखिन्छ। भोल्युम चाहिँ छैन होइन। अब एक दुई दिनको सिनारियो हेरौँ हामी होइन, त्यसपछि अनि मार्केट कस्तो हुन्छ भन्ने चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। पिभोटको कुरा गर्ने हो भने पिभोटको जुन यो माथिको रेजिस्टेन्सलाई तोड्न सकिरहेको छैन। 2704को जुन रेजिस्टेन्सको कुरा गर्थ्यौँ होइन, यो रेजिस्टेन्स अझै तोड्न सकिरहेको छैन, अझै तल आइरहेको छ कि हिजोको पोइन्टभन्दा पनि आज अलिकति तलै मार्केट क्लोज हुनु भनेको हिजोको सेन्टिमेन्टलाई क्यारी अन गर्न सकेन कि हिजोको सेन्टिमेन्ट अलिकति बुलिस सेन्टिमेन्ट देखाउन खोजेको थियो, त्यो चाहिँ सस्टेन गर्न सकिरहेको छैन। तलैतिर चाहिँ मार्केट एट्र्याक्ट भइरहेको छ। हाम्रो फर्स्ट टार्गेट भनेको हामीले यो एरियातिर हामीले हेर्न सक्छौँ होइन। यो जुन ग्याप रहेको छ 2657को ग्याप होइन, यो एरियातिर मार्केट आउँदाखेरि चाहिँ यहाँनिरको मार्केटको सिनारियो कस्तो हुन्छ होइन, कस्तो फर्म गर्छ, त्यही अनुसार चाहिँ हामी अब अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। त्यसपछि हामीले हाइड्रो पावर सेक्टर हेरौँ होइन। आजको लागि हाइड्रो पावर सेक्टर चाहिँ इन्डिसिजन जस्तो हो कि अब भोल्युम पनि छैन होइन। अब तलको बिन्दुमा आउन खोजिरहेको पनि छ। यो अस्तिनाको यो जुन लो लगेको थियो होइन, यो 3754 यो पोइन्टतिर आउन खोजेको जस्तो पनि देखिन्छ, तर भोल्युम पनि आइरहेको छैन, सेलिङ पनि गर्न मानिरहेको छैन होइन, लगानीकर्ताहरूको सेलिङ पनि आइरहेको छैन र यो पोइन्टतिर पनि आउन खोजिरहेको छ। भनेपछि हामीले यो पोइन्ट जुन यो 3754को पोइन्ट छ, यो नजिक आउँदाखेरि चाहिँ मार्केटले राम्रो रियाक्ट गर्ने हामीले अपेक्षा चाहिँ राख्न सक्छौँ है अहिलेको लागि। किन भन्दाखेरि भोल्युम एकदम ड्राई भयो अस्तिको तुलना, जस्तै यहाँनिर भोल्युम ड्राई भएको थियो नि होइन 3 अर्बको, आज पनि त्यही 3 अर्बकै भोल्युम आएको छ होइन हाइड्रो पावरमा। त्यही भएर चाहिँ यो एरियामा चाहिँ अब मार्केटले कस्तो रियाक्ट गर्छ हेर्नुपर्ने हुन्छ। हामीले डराउनु पर्ने स्थिति छैन, हाइड्रो पावरमा सपोर्टै सपोर्ट छ होइन। हामीले हाइड्रो पावरलाई वेट एन्ड वाच गरेर चाहिँ यो एरियामा यो 3754को बिन्दु छ तल्लो बिन्दुतिर यतातिर मार्केट आइपुग्न खोज्दाखेरि चाहिँ कस्तो रियाक्ट गर्छ होइन, राम्रो ग्रिन क्यान्डलसहित भोल्युमसहित आयो भने हामीले यहाँ बाई गर्ने अपर्च्युनिटी पनि हाम्रो यहाँ हुनसक्छ। हाइड्रो पावरमा पोजिटिभ, स्टिल पोजिटिभै छ है। अब यो डिस्ट्रिब्युसन भन्नु होला तर डिस्ट्रिब्युटेड भोल्युम पनि छैन कि, क्यान्डल चाहिँ डिस्ट्रिब्युटिभ राम्रै डिस्ट्रिब्युसन देखिएको छ क्यान्डलमा होइन, तर भोल्युम चाहिँ आएको छैन कि है। यसलाई चाहिँ वेट एन्ड वाचमा राखौँ अहिले। यो एरियातिर जुन यो 3754को एरियातिर आउँछ नि होइन, आउन खोज्छ नि, त्यतिखेर चाहिँ कस्तो रियाक्ट गर्छ त्यतिखेर चाहिँ हामीले हेर्छौँ है। अब अदर सेक्टर आज भोल्युमसहित कारोबार भएको छ, यसलाई वेट एन्ड वाचमा राख्न सकिन्छ। यतातिर लिक्विडिटी लिइरहेको हो कि जस्तो पनि देखिन्छ। अब भोलि यही एरियातिरबाट राम्रो भोल्युमसहित ग्रिन क्यान्डल फर्म भयो भने अदर सेक्टरमा पनि हामी पोजिटिभ हुने सक्ने देखिन्छ है। किन भन्दाखेरि यो बिन्दुसम्म आइरहेको छैन, यतैतिर नै जुन हायर हाई रहेको थियो होइन 2051 2040तिरको बिन्दु, यो बिन्दुसम्म आइरहेको छैन, माथि नै सस्टेन भएर चाहिँ यतातिरबाट लिक्विडिटी लिन खोजेको जस्तो देखिन्छ। हामीले चाहिँ इन्ट्री गर्नलाई तपाईँहरू अब ढुक्क हुनुहुन्छ भने चाहिँ, ढुक्क हुनुपर्ने छ भने चाहिँ 2109 कटिसकेपछि इन्ट्री गर्दा भयो होइन, अथवा हामीले यतैतिर चाहिँ राम्रो क्यान्डल फर्म हुँदाखेरि पनि इन्ट्री गर्न सकिन्छ। भोल्युमसहित राम्रो क्यान्डल फर्म भयो भने हामी इन्ट्री गर्नुपर्ने हुनसक्छ। यहाँ कन्स्ट्रक्सन वर्कको आवाज आयो होला होइन, ठिक छ, फेरि हामी सुरु गर्छौँ यहाँबाट। अब हामी अदर सेक्टरमा चाहिँ यही मोमेन्टमबाट चाहिँ हेर्न सकिन्छ, यही एरियातिर चाहिँ हेर्न सकिन्छ। यहाँनिर मोमेन्टम देखायो भने चाहिँ होइन 2109को पोइन्ट ब्रेक गरेर माथितिर जान खोज्यो भने चाहिँ हामी इन्ट्री केही पोजिटिभ भएर इन्ट्री लिन पनि सक्ने स्थितिमा रहेको छौँ। अब माइक्रो फाइनेन्स सेक्टर हेरौँ होइन, आज राम्रै बढेको छ, भोल्युम पनि आएको छ। अनि कतिवटा माइक्रो फाइनेन्सहरू आज जस्तै मातृभूमि होइन, लघुवित्तहरू, यो एसएलबिएस, एसएलबिबिएल भयो होइन, यो यिनीहरू चाहिँ बढिरहेको छ क्या, यस एमएलबिएस होइन। जस हामीले माइक्रो फाइनेन्समा पनि केही पोजिटिभ सङ्केतहरू देख्न खोजेको हो कि जस्तो पनि हामीले यहाँबाट सङ्केत देख्न सक्छौँ। भोल्युम पनि आएको छ, ग्रिन क्यान्डल पनि जस राम्रै फर्म भएको छ होइन, भोलि योभन्दा नि माथि जान्छ, अझै ग्रिन क्यान्डल बनाउँछ होइन, अनि भोल्युम पनि अझै आउँछ भने चाहिँ माइक्रो फाइनेन्समा पनि पोजिटिभ भएर अगाडि बढ्ने स्थिति रहेको छ। जुन नबढेको माइक्रो फाइनेन्सहरू छ नि होइन, जस्तै यो मात्र त अब कति दिनदेखि घटिरहेको थियो होइन, कति महिनादेखि नै भनौँ। अब यस्तो नबढेको माइक्रो फाइनेन्स, एसएलबिए, यो बिबिएल पनि अब नबढेको माइक्रो फाइनेन्स भनौँ होइन, धेरै अगाडिदेखि नै यो करेक्सनमा रहेको थियो। यस्तो यस्तो माइक्रो फाइनेन्सहरू चाहिँ हेरेर चाहिँ उठाउन चाहिँ सक्ने स्थितिमा पनि रहेको छ है। अब अर्को भनेको लाइफ इन्सुरेन्स सेक्टर पनि हेर्दौँ एकचोटि। लाइफ इन्सुरेन्स सेक्टरमा पनि केही लिक्विडिटी आइरहेको छ कि यो एरियातिर होइन, लिक्विडिटी आइरहेको छ भनेपछि लाइफ इन्सुरेन्समा पनि जुन नयाँ नयाँ लाइफ इन्सुरेन्सहरू छ होइन, रिलायबल नेपाल, आरएनएलआई, एसएनएलआई, सिएलआई, आइएलआई, एसजेएलआइसी होइन, पिएमएलआई, तिनीहरू चाहिँ हामीले वाच गर्नुपर्ने स्थिति छ क्या। जस्तै यहाँ भोल्युम आइरहेको छ, अनि एक दुईवटा स्टक भन्नु एसएनएलआई आज राम्रो पोइन्टले बढेको छ होइन, भोल्युम पनि आएको छ। यस्तै यस्तै स्टकहरूमा छिर्न पनि हामी सक्ने स्थितिमा रहेका छौँ होइन। यसमा पनि विगत केही दिनमा राम्रै भोल्युम आएको छ कि आरएनएलआई होइन, एसएनएलआई, सिएलआई त अस्तिमा एकचोटि राम्रै बढेको थियो होइन। यस्तो यस्तो स्टकहरू चाहिँ भोल्युम आएर बसेको स्टकहरू चाहिँ हेरेर ट्रेड लिन पनि सक्ने स्थितिमा अहिले लाइफ इन्सुरेन्समा देख्न चाहिँ सकिन्छ है। अब ओभरअल नेप्सेको कुरा गर्दाखेरि चाहिँ अब जस राम्रै रहेको छ, होइन। अब यो तलको एरिया जुन यो 2658 57को बिन्दुतिर चाहिँ हामीले एकचोटि हेर्नुपर्ने हुन्छ। यहाँनिर राम्रो क्यान्डल फर्म हुनुपर्ने हो है, किन लगातार घटिरहेको मार्केट यहाँनिर अडिन खोजिरहेको छ, अलिकति नसकेर तल आउनु त्यो सामान्य कुरा हो होइन। यो एरियातिर आएपछि चाहिँ केही न केही पोजिटिभ सङ्केतहरू चाहिँ मार्केटले देखाउँछ जस्तो लाग्छ होइन। यो एरियातिर हामी वेट गरौँ, अथवा भोलि नै राम्रो, भोलि एक दुई दिनमै राम्रो फर्म यहाँनिर क्यान्डल फर्म भएर होइन राम्रो मोमेन्टम देखाउन खोज्छ भने चाहिँ अब त्यतिखेर पनि इन्ट्री लिन चाहिँ सकियो होइन। हामीले वेट गर्ने हो भने चाहिँ 2658सम्म चाहिँ यो ग्याप पनि रहेको छ, त्यही भएर यहाँसम्म चाहिँ हामी एकचोटि वेट गरेर हेर्न सक्ने स्थितिमा छौँ है। ठिक छ, आज अलिकति ब्याकग्राउन्डमा नोइजहरू धेरै आइरहेको छ होइन, हामी अहिले यति नै गरौँ। आज जस बच्चाहरू पनि छुट्टी रहेको छ, आज नगरपालिकामा बाल मैत्री दिवस थियो अनि आज छुट्टी छ, त्यही भएर आज हल्ला चाहिँ राम्रै भइरहेको छ। अब बल्ल बल्ल यति भिडियो चाहिँ बनाएँ। अब कन्स्ट्रक्सन वर्क पनि भइरहेको छ, यहाँ चलिरहेको छ होइन, अनि ट्र्याक्टरहरू पनि आइरहेको छ कि, त्यही भएर अब आजको लागि चाहिँ यति नै गरौँ। अब भोलि के हुन्छ, अब आइतबार, भोलि त अब बन्द भइहाल्यो, आइतबारको सिनारी एकचोटि हेर्छौँ हामी, अनि त्यसपछि म फेरि अर्को भिडियो लिएर आउने छु है। त्यतिको लागि चाहिँ त्यतिन्जेलसम्म चाहिँ बिदा माग्छु, धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।